So hello everyone, it's me Mahesh Dhami. So आज चाहिँ हाम्रो कामबाट चाहिँ घर जाँदैछौँ। हाम्रो महेश त्यहाँ छ बिचरा। सो अब यस्तै छ काम होइन, काम गर्ने गाडीमा यस्तो छ र जिन्दगी परदेशी जिन्दगी गाह्रो छ। र हाम्रो काम गर्नेहरू चाहिँ पछि बसेको छ। सो म चाहिँ लास्टमा बसेको छु हाम्रो महेश। र यस्तो छ होइन, काम परदेशी जिन्दगी गाह्रो छ। कस्तो छ महेश?
गाह्रो छ जिन्दगी यार।
डामाडोल छ। सो यहाँबाट
के गर्नु, के गर्नु, बस्यो।
ल सब ह्यान्डसम। हाम्रो टोपीहरू चाहिँ यहाँ छ होइन। पानीको बकेट त यस्तो छ हेर, मैले कान्छीको नाम पनि ल्याएको छु, यस्तो छ। सो अब पङ्खा लगाउनु परेको छ, यसरी पङ्खा लास्ट पसिना आयो। सो यहाँको पछाडिको भ्यू यस्तै छ हेर्नु। आमामा बब्बाल देखिँदो रहेछ पछाडिबाट। र अब के भन्नु, यस्तो छ यहाँबाट, गाह्रो छ गाह्रो छ, यस्तो छ हेर होइन। जिन्दगी सबलाई गाह्रो छ परदेशी जिन्दगी। र दुबई आइसकेपछि थाहा हुन्छ, एउटा टिकटकमा रिलेसन छ नि, आइसकेपछि थाहा हुन्छ भन्छ। दुबई चाहिँ जो आउँछ उसलाई थाहा हुन्छ क्या कस्तो हुन्छ विदेश भनेर। अब पहिला हामी त अब रहर रहरमै आइयो, अब यहाँ आएर थाहा भयो कि विदेश कस्तो रहेछ क्या। र तपाईँहरू पनि बुझेर यहाँ राम्रोसँग चाहिँ आउनु होला भनेर चाहिँ आज सबको लागि आएको। सो काम त ठिकै हुन्छ होइन, सुरु सुरुमा चाहिँ गाह्रो हुन्छ, किनभने यहाँको वातावरण मिल्दैन, हावापानी मिल्दैन, त्यो चाहिँ धेरै हुन्छ गाह्रो छ होइन। त्यही भएर अब राम्रो। महेश कस्तो लागिरहेको थियो काम चाहिँ भने?
काम चाहिँ जिन्दगी अब गोरुले नपाउने दुःख पाइरहेको छ, गोरुले नपाउने दुःख पाइरहेको छ।
त्यो चाहिँ होइन। ल अब
काम चाहिँ अब
गर्मी कतिको लागिरहेको छ? गर्मी
गर्मी त अब 12 बजेपछि त मर्न, के गर्नु।
त्यो 3 घन्टा रेस्ट हुन्छ हाम्रो काम चाहिँ होइन।
3 घन्टा मस्त सुत्ने, किरमुलाले खायो भने किरमुला मार्दै बस्ने, 3 घन्टा सुत्नु।
आज त सुत्यो तर म पनि सुतेँ, हावा चलिरहेको थियो त,
हावा त चलेको, म त किरमुला मार्दै मार्दै ठिक्क
मै त मारेँ नि वास्तै गरिनँ। यहाँको जम थियो।
मारे।
महेश कमिला टेक्यो भने अब भुइँमा सुत्यो, खाना कसरी, एक दिन त्यो पनि भिडियो बनाउँछु, खाना कसरी खान्छ भनेर प्लास्टिक हालेर यार घर थाल्न भए हुँदैन थियो। भोलि देखाउँदा यस्तो छैन। अहिले बेलुका छौँ, अब हामी चाहिँ क्याम्पमा जाँदै यहीँ नै छ हेर्नु सबजना। हामी चाहिँ लास्टमा यस्तरी छ। यो बस स्कुलको बस पनि यस्तो छ, हाम्रो क्याम्पको जाने बस होइन, बस प्रायः सबै जाने
हाम्रो क्याम्पमा जाने, हाम्रै क्याम्पमा जाने।
स्कुलको बस पनि हाम्रो क्याम्पमा यस्तो गाडीहरू यस्तो आइरहेछ पछाडिबाट चाहिँ हाम्रो क्याम्पमा सबजना यस्तो छ र जिन्दगी परदेशी गाह्रो छ हौ। सो अरू चाहिँ के भन्न चाहन्छु,
यी हाम्रा भेडाहरू भन न, यी हाम्रा भेडाहरू
सब भेडाहरू चढ्ने बेला लास्टै चढ्दा क्या। ए अल्छा छ
बुझ्दैनन्, बुझ्दै बुझ्दैन दौडिन्छन्।
नै, कोही कोही नेपाली छ रे, सबसे राम्रो त आफ्नो हो क्या सर्ती लुट्छन्। र कसै चाहिँ अब विदेश ठिक लाग्यो र काम चाहिँ अब त्यस्तो होइन। र सो अब चाहिँ के भन्नु केही छैन, र सबले सोचेर यहाँ बुझेर चाहिँ काम गर्न आउनु होला। त्यस्तो छ अब परदेशी जीवन गाह्रो छ।
एक दिन खाना बनाउनेको भलक
खानाको त हो नि यार, खाना
मान्छे त हेर्दा हेर्दा हाँस्छ यार, कस्तो।
हो यो पनि बनाउनु पर्छ ल, आज अलि बनाउन भयो भने ब्रदर भोलि बनाउनु। सो अब खाना पनि अब गएर चाहिँ यति गाह्रो हुन्छ कि यतिजना छ होइन क्या, यो त यतिजना त यहाँ अब जान्छ भट्टङ टङ लगभग 400-500 जना त होला है त्यति त, भट्टङ टङ टङ जान्छ जान्छ, किचनै खाली हुँदैन क्या, बन्द हुन्छ। यस्तो गाह्रो हुन्छ कि अब खाना बनाउनु हतार हतार लुगा नफेरी भात बसाउनु लाग्छ क्या, यस्तो छ गाह्रो। खानालाई सबै काममा आएको हुन्छ, राति एक मात्र राति पर्छ क्या। अहिले चाहिँ अब 6 बजी आउँछ, 6 बजी बस आउँछ, यस्तो गाह्रो हुन्छ कि सो त्यो पनि आउँछु कस्तो हुन्छ भनेर यहाँको होइन। खाना आएको मान्छे यत्रो लाइन हुन्छ कि अहिले पसिना पसिना आएर यस्तो गर्नुहुन्छ। सो अब चाहिँ सबै चाहिँ बन्द हुन थाल्यो, त्यो सुरुमा गाह्रो हुन्छ। त्यो चाहिँ ठाउँ चाहिँ बेस्ट छ, तर ठाउँ चाहिँ घटिया ठाउँ चाहिँ नआउनु। त्यो चाहिँ होइन, यस्तरी आइरहेछ गाडीहरू होइन। पछाडिको त ओभर बबाल ठाउँ छ, हाम्रो कोही सुतिरहेछ,